ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सागररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्विताश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरत्विषे नमः। नमो जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
कृष्ण हरे हरे कृष्ण हरे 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 कृष्ण
हरे राम हरे राम
राम राम हरे हरे।
राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
कृष्ण हरे कृष्ण कृष्ण हरे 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 राम हरे हरे हरे
राम राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे राम हरे राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण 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 हरे हरे राम राम हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे। हरे कृष्ण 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 हरे हरे। राम हरे राम
राम राम हरे हरे।
राम राम हरे
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण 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 हरे हरे राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
हरे कृष्ण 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 हरे हरे राम हरे राम
राम राम हरे हरे।
राम हरे हरे।
हरे कृष्ण हरे कृष्ण Krishna Krishna Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
हरे कृष्ण कृष्ण
Jaya Radha Vrindavan Chandra Radha Vrindavan Chandra Shri Radhe, Jaya Gaura Nitai Jaya Gaura Nitai Jaya Gaura Nitai Jaya Gaura Nitai, Jaya Jagannath Jaya Jagannath Jaya Baladeva Jaya Subhadra, Jaya Krishna Balaram Jaya Krishna Balaram Jaya Krishna Balaram Jaya Krishna Balaram, Jaya Jaya Prabhupada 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 Jaya Jaya Prabhupada. Nitai Gaura Hari Bol Hari Bol Hari Bol, Nitai Gaura Hari Bol. Sankirtan Mahaprabhu ki jai. Hare Krishna. त हामी अब सानो समूह छौँ। अब आज तात्पर्य र उल्था दुइटै पढिदिउँ। नेपाली अङ्ग्रेजी भएको भएदेखि उल्था मात्रै पढ्नु पर्थ्यो होइन, तात्पर्य पनि पढ्नु। सानो समूह छौँ। हामीले 15सम्म अघिल्लो हप्ता पढ्यौँ, 16बाट सुरु गर्ने। 16को श्लोक र अनि त्यो उल्था अनि तात्पर्य पढ्ने। आब्रह्म भुवनाल्लोकाः पुनरावर्तिनोऽर्जुन माम उपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। 8-16। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। तर हे कुन्तीपुत्र, जो मेरो धाममा पुग्छ उसलाई फेरि कहिल्यै जन्मनु र मर्नु पर्दैन। तात्पर्य श्रील प्रभुपाद की जय। श्रील प्रभुपादबाट तात्पर्य। कर्मयोगी, ज्ञानयोगी या हठयोगी आदि जो भए पनि आखिर तिनीहरूले भक्तियोग अर्थात् कृष्ण भावनामृतमा रहेर भक्तिमा सिद्धि प्राप्त गर्नुपर्छ। अनि मात्र तिनीहरू भगवान श्रीकृष्णको दिव्य धाम पुग्न सक्दछन्। त्यहाँ पुगेपछि तिनीहरू फेरि यस जगतमा फर्कनु पर्दैन। जो सर्वोच्च भौतिक लोक या देवलोकमा पुगेका छन् तिनीहरू फेरि जन्म र मृत्युको चक्रमा पर्छन्। जसरी यो पृथ्वीका मानिसहरू उच्च लोकमा जान्छन् त्यसरी नै ब्रह्मलोक, चन्द्रलोक जस्ता तथा इन्द्रलोक जस्ता उच्च लोकबाट पनि मानिस पृथ्वीमा झरिरहेका हुन्छन्। छान्दोग्य उपनिषदमा पञ्चाग्नि विद्या नामक यज्ञको अभ्यास गर्ने विधान छ। त्यसबाट मानिसले ब्रह्मलोक प्राप्त गर्न सक्छ। तर ब्रह्मलोकमा गएर पनि यदि उसले कृष्ण भावनाको विकास नगरे उसलाई फेरि पृथ्वीलोकमा फर्किनुपर्छ। जो उच्चतर लोकमा रहेर कृष्ण भावनामृत प्रगति गर्दै जान्छन् तिनीहरू क्रमशः झन्झन उच्चतर लोकमा जान्छन् र सृष्टिको प्रलय हुने समयमा नित्य परमधामतिर स्थानान्तरित हुन्छन्। श्री स्वामीले आफ्नो भगवद् गीता भाष्यमा यो श्लोकको उद्धरण गर्नुभएको छ। ब्रह्मणा सह ते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे परस्यान्ते कृतात्मानः प्रविशन्ति परम पदम। जब यो भौतिक ब्रह्माण्डको प्रलय हुन्छ त्यस समय ब्रह्म तथा कृष्ण भावनामृतमा निरन्तर प्रवृत्त भएका उहाँका भक्तहरूलाई उनीहरूको इच्छाअनुसार आध्यात्मिक ब्रह्माण्ड वा विशिष्ट वैकुण्ठ लोकमाहरूमा पठाइन्छ। 17 सहस्रयुग पर्यन्तम अहं यत् ब्रह्मणो विदुः रात्रिं। हरे कृष्ण, आउनुहोस् आउनुहोस्, भर्खर सुरु भएको छ। रात्रिं युग सहस्रान्तं ते हो रात्र विदो जनाः। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ तथा त्यति नै समय उहाँको एक रात्रि पनि हुन्छ। तात्पर्य, भौतिक ब्रह्माण्डको अवधि सीमित हुन्छ। यो कल्पको चक्रमा प्रकट हुन्छ। कल्प भनेको ब्रह्माको एक दिन हो। ब्रह्माको एक दिनमा सत्य, त्रेता, द्वापर, कलिका 1000 युग चक्र हुन्छन्। सत्ययुगमा सदाचार, ज्ञान तथा धर्मको प्रभाव बढी हुन्छ र पाप र अज्ञानको अत्यन्त अभाव हुन्छ। यो युग 17,28,000 वर्षसम्म रहन्छ। त्रेता युगमा पापको प्रारम्भ हुन थाल्छ र यो युग 12,96,000 वर्षसम्म चल्छ। द्वापर युगमा सदाचार र धर्मको ठुलो ह्रास हुन्छ र पाप बढ्छ। यो युग 8,64,000 वर्षसम्म रहन्छ। यसपछि कलियुग आउँछ। यसमा झगडा, अज्ञान, अधर्म र पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। यो युग 4,32,000 वर्षसम्म रहन्छ। विगतमा 5,000 वर्षदेखि हामी यो युगमा भोगिरहेका छौँ। यस युगमा पापाचार बढेर चरम सीमासम्म पुग्छ। फलस्वरूप भगवान स्वयं कल्की अवतार धारण गरेर प्रकट हुनुहुन्छ। असुरहरूको संहार गर्नुहुन्छ, भक्तहरूको रक्षा गर्नुहुन्छ र अर्को सत्ययुगको आरम्भ गर्नुहुन्छ। त्यसैगरी निरन्तर यो प्रक्रिया चलिरहन्छ। यी चारै युग 1000 पटक दोहोरिँदा ब्रह्माको एक दिन बराबर हुन्छ र यति नै समय उहाँको एक रात्रि हुन्छ। ब्रह्मा यस्ता 100 वर्षसम्म जीवित रहनुहुन्छ र त्यसपछि उहाँको मृत्यु हुन्छ। ब्रह्माका यी 100 वर्ष हाम्रो गणना अनुसार पृथ्वीका 31 खरब 11 अरब 40 करोड वर्ष बराबर हुन्छ। यो सङ्ख्या हेर्दा ब्रह्माको आयु विचित्र एवं समाप्तै नहुने जस्तो लाग्छ, तर नित्यताको दृष्टिकोणबाट हेर्दा यो सङ्ख्या बिजुली चम्के जत्तिकै छोटो हुन्छ। कारण समुद्रमा असङ्ख्य ब्रह्माहरू अटलान्टिक सागरमा रहेका पानीका फोका जस्तै उठ्दै र बिलाउँदै गरिरहेका हुन्छन्। ब्रह्मा र उनको सृष्टि आदि विषयहरू यही भौतिक ब्रह्माण्डका अङ्ग हुन्। त्यसैले यी सबै निरन्तर परिवर्तित भइरहन्छन्। यो भौतिक ब्रह्माण्डमा ब्रह्माजी पनि जन्म, वृद्धावस्था, रोग तथा मरणबाट मुक्त रहन सक्नुहुन्न। यो ब्रह्माण्डको व्यवस्था मिलाउने व्यवस्थापकका रूपमा ब्रह्माजी भगवानको प्रत्यक्ष सेवामा लागिरहनु भएको छ। फलस्वरूप उहाँले तुरन्त मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ब्रह्मलोक यो ब्रह्माण्डको सर्वोच्च लोक हो। सिद्ध सन्यासीहरूलाई समेत यही विशिष्ट लोकमा पठाइन्छ। ब्रह्मलोक नै भौतिक ब्रह्माण्डको सर्वोच्च लोक हो र यो सम्पूर्ण लोकहरूभन्दा माथि अवस्थित छ। तर प्रकृतिको नियम अनुसार समयको गतिसँगै ब्रह्माजी तथा ब्रह्मलोकका निवासी प्राणीहरूको पनि मृत्यु हुन्छ। यसमा अलिकति चर्चा गरौँ है, किनभने ब्रह्माजीको आयु कति भएको छ भने 31 खरब 11 अरब 40 करोड वर्ष छ। यो भने कति हो कति हो, कहाँ कहाँ है।
31 खरब भने त कहाँ कहाँ
हाम्रो लागि त त्यो अजर अमर नै हो, भएको छैन।
पृथ्वीको उत्पत्ति नै भएको थिएन। 4 अरब वर्ष त हो पृथ्वी भने त।
पृथ्वीको उत्पत्ति भइसकेको थियो। यो साइन्टिस्टहरूले अलिक गोलमाल कुरा गरेका हुन्।
4 अरब ए हो।
किनभनेदेखि डार्विनको सिद्धान्तले के भन्छ भन्दाखेरि मान्छे चाहिँ बाँदरबाट भन्छ नि होइन।
हजुर।
अझ मैले एउटा बेलायतको साइन्टिस्टले हाम्रो इकेयुमा साटुवाक्क लेक्चर भन्ने दिन आएको थियो, त्यसमा भयङ्कर भिड थियो, 3-4वटा हल भरिएको थियो। अनि उसले चाहिँ प्रस्ताव के गरेको थियो भने सबभन्दा पहिले माछा आए, अनि माछाबाट चाहिँ हुँदै हुँदै गएर बाँदर भए, अनि बाँदरबाट मान्छे आए, यस्तो कुरा गरेको थियो। सब चाहिँ के भन्ने डार्विनको बकवास थ्योरी हो।
हो है।
किनभने डार्विनले पद्मपुराण त्यही त
मान्छेबाट आएको भए त त्यो मान्छे के अरे माछा किन माछामै रहेको त, त्यो सबै मान्छे हुनुपर्ने हो नि।
माछामै रह्यो हो है। अनि त्यसबाट डार्विनको थ्योरी चाहिँ के छ भन्दाखेरि डार्विनको थ्योरमले चाहिँ त्यसरी भन्छ, इभोल्युसन थ्योरम। उसले चाहिँ पद्मपुराण आउनु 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 मिल्छ मिल्छ आउनु।
मिल्छ।
हामी भर्खर सुरु गरे हो। अनि डार्विनको थ्योरमले चाहिँ त्यसरी इभोल्युसन थ्योरम ल्यायो। उसले कता कता अलिअलि अब पद्म पुराणबाट चाहिँ लिएर अलि मोडिफाई गरेर आफू पपुलर हुनलाई लेख्दै आयो।
बस्नु।
त्यो मान्छेलाई बेकुफ बनाएको छ। साइन्टिस्टले चाहिँ बेला बेला मान्छेलाई बेकुफ पनि बनाउँछन् क्या। किन भन्दाखेरि रिसर्च भन्ने हो होइन, रिसर्च गरेर त्यसमा प्रमाण के छ त? अब यो त शास्त्र हो नि। जस्तो अब अहिले के छ भन्दाखेरि कलियुगको आयु 4,25,000 वर्ष छ है। त्यसमध्ये अहिले 5,500 वर्ष गयो। 4,25,000 500 500 5,500 वर्ष गएपछि त थुप्रो समय बाँकी छ। अब हामीलाई हतार लाग्यो भन्दैमा यो अहिले प्रलय हुनेवाला छैन। हामीलाई हतार लाग्यो भन्दैमा कलियुग अहिले सकिनेवाला छैन।
छैन।
बेला बेलामा आउँछ नि त्यो फेसबुकमा, टिकटकमा, है अब प्रलय हुन्छ, कहाँबाट यो कल्की अवतार आउँछ, आउँदैन।
ए अँ
किनभनेदेखि सबैको एउटा स्केड्युल हुन्छ। कल्की अवतार आउनुहुन्छ, कल्की अवतार आउने 4,25,000 वर्षको अन्तिममा आउने हो।
अन्तिम।
4,25,000मा अहिले 5,500 वर्ष गयो। अब 5,500 माइनस 4,25,000 गर्दा कति हो कति हो, 4 लाख चान्चुन वर्षपछि मात्रै कल्की अवतार हुन्छ।
कति कति।
हामीले हतार गरेर हुँदैन, हामीले हतार गरेर हुँदैन।
अँ
र यति मात्रै के हो भन्दाखेरि अबको कल्की अवतार कलियुग लागेको 10,000 वर्षपछि धर्म सबै लोप हुन्छ। आरामसँग बस्नुभयो हुन्छ,
अनि म खासमा यसरी ढाड चाहिँ सुन्ने समय अलिक छैन कि, त्यहाँ पल्लोतिरपट्टि त्यहाँ यसो काम थियो।
कम्फर्टेबल हुन्छ, कम्फर्टेबल। ए
कहाँ कहाँ जानुभयो?
खै यतै होइसिन्थ्यो, पसलतिर गएपछि त्यता गएपछि कुर्सी चाहियो के
यतै हुनुहुन्थ्यो, पल्लो कोठामा जानुभयो क्या हो?
त्यहाँ एकछिन त्यहाँ
कताको।
कुर्सीमा बस्नुभयो पनि हुन्छ, ढाड दुख्छ भनेदेखि।
काम थियो। होइन, ढाड दुखेर होइन, मेरो अर्कै कामको लागि आएको थिएँ खास यो छ भन्ने
ए
ए
थाहा पनि थिएन।
अनि प्रसाद पनि छ, प्रसाद खान चाहिँ आइपुग्नु होला, 6 बजी आइपुग्नु हुन्छ, 6 बजीतिर आइपुग्नु, टन्नै छ प्रसाद है।
ठिक छ, पुरा म अरू साथी पनि आउनुहुन्छ अनि आउँछु नि है। हजुर हजुर, ए हुन्छ हुन्छ।
अनि त्यसपछि अब 4,25,000 वर्ष नभइकन हतारेर हुँदैन। बेला बेलामा मायन क्यालेन्डरले यस्तो भन्छ, प्रलय आउँछ अरे भनेर मान्छेहरू स्ट्रेस हुन्छन्। हामीले स्ट्रेस हुने जरुरी छैन। र तथ्य कुरा के भने ब्रह्माजीको आयु 31 खरब 11 अरब वर्ष भए पनि ब्रह्माजीले पनि मर्नुपर्छ, सत्य त्यो हो है। अनि हाम्रो चाहिँ यसको विषयमा चाहिँ इन्ट्रेस्टिङ कुरा छ क्या। इन्ट्रेस्टिङ कुरा के छ भने ब्रह्माजीको एक दिनमा सत्य, त्रेता, द्वापर, कली चार युगलाई एक महायुग भन्छन्। त्यस्ता महायुग 1000 पटक गएपछि ब्रह्माजीको एक दिन जान्छ, जम्मा एक दिन जान्छ।
ए त्यस्तो माया।
एक दिन पनि होइन, आधा दिन भनौँ न, 24 घन्टामा 24 घन्टा 12 घन्टा चाहिँ उहाँको ब्रह्माजीले चाहिँ 24 घन्टामा 12 घन्टा काम गर्नुहुन्छ, 12 घन्टा सुत्नुहुन्छ।
ए 12 घन्टा जस्तो मात्रै।
हामी मान्छेहरू अभागीहरू हामी चाहिँ 24 घन्टामा 18 घन्टा काम गर्नुपर्छ, 6 घन्टा मात्रै सुत्न पाउँछौँ।
6 घन्टा मात्रै सुत्नु पाउँछ।
त्यही पनि राम्रोसँग सुत्नु पाइँदैन। ब्रह्माजी भएको फाइदा त्यही हो, 12 घन्टा सुत्नु पाइन्छ है। अनि उहाँले 12 घन्टा सुतेको बेलामा के हो, 12 घन्टा बिउजेको बेलामा कति हुन्छ भने हजारवटा चाहिँ सत्य त्रेता द्वापर कली जान्छ,
हजारवटा सत्य द्वापर त्रेता कली जाँदाखेरि एक दिन हुन्छ जम्मा।
एक दिन हुन्छ उहाँको ब्रह्माजीको होइन। अनि त्यसपछि एक दिन भएपछि त्यो ब्रह्माजीको हरेक दिनको दिन चाहिँ कृष्ण भगवान् स्वयं आफै आउनुहुन्छ, यो के अरे लीला गर्न सर संसारमा धरतीमा आउनुहुन्छ कृष्ण भगवान् एक दिन मात्रै। त्यसपछि त्यसको मतलब के भने 9,900वटा कलियुग, 9,900वटा त्रेतायुगमा कृष्ण आउनुहुन्न,
ए
एउटा मात्रै त्रेतायुगमा कृष्ण आउनुहुन्छ है।
ए
अनि अघि पछि के हुन्छ भन्दाखेरि सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली हुन्छ। कलियुगको अन्त्यमा कल्की अवतार हुनुहुन्छ, सबैलाई मारिदिनुहुन्छ अपराधीहरूलाई। अनि के के दिन तपस्वीहरू गुफामा बसेका हुन्छन्, के के गरेका हुन्छन्, उनीहरू चाहिँ धेरै वर्षदेखि बाँचेर आउँछन्, उनीहरू मार्फत फेरि सत्ययुग सुरु हुन्छ होइन। तर त्यतिखेर प्रलय चाहिँ भएको हुँदैन, खालि यो पापीहरू हटाएर सत्ययुग मात्रै सुरु गर्ने हो होइन।
ल एकछिन पछि गर्छु है।
भनेपछि
प्रलय हुने बिना चाहिँ कल्की आएपछि उहाँले सबैलाई मारेपछि चाहिँ प्रलय हुने कि कस्तो?
प्रलय पनि हुँदैन, त्यो कलियुग सकिन्छ, सत्ययुग फेरि सुरु हुन्छ।
ए त्यसैमा प्रलय भएर।
प्रलय चाहिँ कतिखेर हुन्छ भने, प्रलय कतिखेर हुन्छ भन्दाखेरि ब्रह्माजी सुतेपछि प्रलय हुन्छ।
ए
त्यही भएर त्यो अलिकति म बुझाउन खोजेँ के भने यो कन्फ्युजिङ पार्ट छ के,
ए ब्रह्माजी सुतेपछि प्रलय हुन्छ अनि पछि फेरि उत्पत्ति हुन्छ,
प्रलय हुन्छ, फेरि उहाँ उठेपछि फेरि सुरु गर्नुपर्छ, शून्यबाट सुरु गर्नुपर्छ उहाँले है।
फेरि सुरु गर्नुपर्ने हुन्छ। ए ब्रह्माजी सुतेको बेला कुनै जीवको अस्तित्व हुँदैन पछि, काहीँ कोही पनि कुनै जीवै हुँदैन।
भनेपछि हुँदैन, हुँदैन, जीवै हुँदैन।
ए
त्यही मैले यहाँ ल्याउनु खोजेँ के। अनि किन चाहिँ हामीले भगवान्को को चाहिँ भक्तिमा लाग्नु पर्ने कारण के हो, त्यसमा मैले जोड्न खोजेको के, र हामी कुन अहिले युगमा छौँ, हामी कसरी भाग्यमानी छौँ भनेर त्यसरी मैले जोड्न खोजेको यसको।
हजुर।
अब अघि पछि के हुन्छ भन्दाखेरि जतिखेर कृष्ण आउनुहुन्न 999वटा युगमा के हुन्छ भने सत्य त्रेता द्वापर कली, सत्य त्रेता द्वापर कली हुन्छ। जतिखेर कृष्ण आउने बेला हुन्छ, कृष्ण आउने बेलामा चाहिँ उहाँले उल्टाइदिनुहुन्छ। के अरे सत्य त्रेता द्वापर, द्वापरपछि कली आउने हो नि, कृष्ण आउने बेलामा चाहिँ त्रेतापछि कली आउँछ, द्वापरलाई अहिले अगाडि ठेलिदिनुहुन्छ।
ए
आफू आउनुभन्दा अगाडि जतिखेर कृष्ण आउने हो त्योभन्दा अगाडि चाहिँ कृष्णले द्वापर युगलाई आफूभन्दा अगाडि पठाइदिनुहुन्छ। अनि सत्य त्रेता नआएर द्वापर आउँछ, अनि त्यसपछि त्रेता आउँछ, त्रेतापछि कली आउँछ।
किनभने त्यो कृष्णको चमत्कार हो, कृष्णले जे पनि गर्न सक्नुहुन्छ नि। कृष्ण आउनु त्यसो हुनाले 999वटामा चाहिँ सत्य त्रेता द्वापर कली हुन्छ। यो एउटा हामी अहिले यो जुन हामी अहिले जुन युगमा छौँ त्यो युगमा चाहिँ सत्य द्वापर त्रेता कली भएको छ। त्यही भएर मान्छे कन्फ्युज पनि हुनसक्छ, होइन यो सत्य त्रेता द्वापर कली कि सत्य द्वापर त्रेता कली, मान्छेको दिमाग घुम्छ।
पहिले चाहिँ सत्य द्वापर
सत्य द्वापर त्रेता कली भयो किनभने कृष्ण आउनु भएको छ योपटक।
योपल्ट कृष्ण आउनुभयो।
5000 वर्ष अगाडि कृष्ण आउनुभएको थियो, 5500 वर्ष अगाडि कृष्ण आउनुभएको थियो।
ए भनेपछि त्यो बेला त्रेता युग।
यतिखेर त्रेतायुग थियो, त्रेतायुग सकेर हाम्रो कलियुग आयो। नत्र भने अरू 999वटा कलियुग आउनुभन्दा पहिले द्वापर हुन्छ, द्वापर पछि कलियुग आउँछ।
ए यो चाहिँ अन्तिम 979औँ हो यो चाहिँ भित्र ए
होइन, यो बिचतिर पर्छ। यसपछि अरू पनि छन् अहिले। किनभनेदेखि ब्रह्माजीको एक दिनमा 7वटा मनु आउँछन् जान्छन्, 7जना मनु हुन्छन्। एउटा मनु महाराजले चाहिँ संसारको जुन यो पृथ्वी त एउटा मात्रै लोक हो होइन, यस्तो 14वटा लोक छन् ब्रह्माजीदेखि लिएर पातालसम्म 14वटा लोक छन्। ती सबै लोकको चाहिँ सञ्चालन गर्ने एउटा मनु हुन्छ, मनु महाराज। अनि ती मनुले सृष्टि गर्ने हुन्, सबै 14 लोक भर्ने हुन् होइन। ती मनु महाराजको चाहिँ के हुन्छ भने एउटा ब्रह्माजीको एक दिनमा 7वटा मनु महाराज आउने मर्ने हुन्छ। हाम्रो मनुको नाम, महाराजको नाम चाहिँ विवस्वान मनु हो, सातौँ मनु हो। 14वटा मनुमध्ये हाम्रो सातौँ भने हाम्रो बिचतिर परेको छ। ब्रह्माजीको दिनको 12 घन्टामा 6 घन्टा 7 चान्चुनतिर परेको छौँ हामीहरू अहिले, बिचतिर परेको छ।
ए
हाम्रो चाहिँ विवस्वान मनु हो होइन। अनि त्यो मनु अब हाम्रो मनुको समय सकेपछि अब भनौँ न हजारवटामा चाहिँ 7 भाग लगाउनु पऱ्यो। एउटा मनुमा 300 चान्चुन कति चाहिँ साइकल पर्न आउँछ। अब हाम्रो विवस्वान मनु छ है। अनि अब ग्रान्ड डिजाइन भन्दाखेरि मनु महाराजको त जीवन कति हो कति हो लामो होइन। अनि अब हामी मनु महाराजको सन्तान होइन। अनि मनु महाराजबाट ऋषिमुनि आयो, ऋषिमुनिबाट हामी सन्तान हुँदै र हामी कसैले कौडिन्य गोत्र भनौँला, कसैले चाहिँ भारद्वाज गोत्र भनौँला, ती सबै ऋषिको नाम त हो नि होइन। तिनीहरूकै सन्तान त हो हामी, तर हामी बाँदरको सन्तान चाहिँ होइन है, हामी चाहिँ ऋषिमुनिकै सन्तान हो, हामी भगवान्कै सन्तान हो।
ए
भगवान् भागवतमा भगवान् कस्तो हुन्छ भनेदेखि भागवतमा पनि आउँछ, पद्मपुराणमा पनि आउँछ, सृष्टिको सुरुवातमा। अनि यही मैले ब्रह्माजीको कुरा गर्न खोजेको, ब्रह्माजीको एक दिनको कुरा आयो। ब्रह्माजीले 12 घन्टासम्म काम गरेपछि उहाँ थाक्नुहुन्छ, हाई गर्दै निदाउन थाल्नुहुन्छ। उहाँले हाई गर्दा गर्दाखेरि चाहिँ उहाँको मुखबाट वेद निस्केर सबै निस्किन्छ। अनि त्यो मय दानवले चोरेर लगेपछि विष्णु भगवान्ले त्यो वेदलाई चाहिँ फिर्ता ल्याउनलाई फेरि घोडाको रूप लिएर आएर युद्ध गरेर फेरि त्यो फिर्ता लिएर आउनुहुन्छ होइन।
कति युद्ध
किनभने त्यो बदमासको हातमा परेपछि त वेदको दुरुपयोग हुन्छ नि होइन। अनि हरेक पटक चाहिँ उहाँलाई निद्रा लाग्दाखेरि त मुखबाट वेद खुस्किहाल्छ, फेरि ब्रह्मा विष्णु भगवान्ले ल्याउनु पऱ्यो बचाएर है। त्यो खेला भइ नै रहन्छ, दोहोरी नै रहन्छ। अनि जब ब्रह्माजीको रात हुन्छ उहाँ सुत्नुहुन्छ। सुतेपछि त्यतिखेर चाहिँ सम्पूर्ण संसार जलमग्न भएर डुब्छ।
ए
डुबेपछि अनि जब हाम्रो नेपालमा सधैँ बाढी पहिरो गइरहन्छ, बाढी पहिरो गएपछि के गर्छन् भन्दाखेरि अहिले माथिल्लो हाई अग्लो ठाउँमा गएर बस्छन् नि होइन। अनि जब बाढी घट्छ अनि आफ्नो फेरि खेतीपाती सम्हालेर बस्छन्। मेरो यति बगायो, यसो भयो, रोयो गयो, आखिर फेरि त्यही खोलाको बगरमा गएर काम गरेर बस्यो, अन्त जाने ठाउँ छैन होइन।
बस छैन छैन।
अनि हाम्रो लोक पनि त्यस्तै हो। हाम्रो चाहिँ लोक पृथ्वी बिचतिर पर्छ, हाम्रो लोकभन्दा तलतिर चाहिँ सबभन्दा तल चाहिँ पाताल छ, सबभन्दा माथि ब्रह्मलोक भयो होइन। यसरी 14वटा लोक छ होइन। 14वटा लोकमाथि विष्णु के अरे ब्रह्माजीको लोक चाहिँ लाई तपोलोक पनि भन्छन्, त्यो सत्यलोक पनि भन्छन्। त्योभन्दा तल जनलोक, महरलोक, यस्तो यस्तो लोक छ। ब्रह्माजीको भन्दा लोकभन्दा तिन चारवटा लोक तलसम्म चाहिँ पानीले डुबाउँदैन, तर पृथ्वी स्वर्ग त्योभन्दा माथिको सबै एरिया जलमग्न भएर डुब्छ, सबै स्वाहा हुन्छन्। अनि ती सबै गएर चाहिँ महत्त्वमा चाहिँ त्यो सस्पेन्डेड भएर बस्छन्, सस्पेन्डेड भएर बस्छन्।
ए
अब हामीले मान्छेलाई नि हामीलाई घर पनि चाहिएको छ, परिवार पनि चाहिएको छ, पैसा पनि चाहिएको छ। यो सब गर्नलाई केले साथ दियो त? मनले त चाहन्छ नि, त्यो मनले चाहेको पुरा गर्नलाई कसले साथ दियो त? कसले साथ दियो?
भगवान्
शरीरले नि, शरीरले साथ दिएन, शरीर चाहिएन।
सरी चाहियो हो, त्यो चाहिँ
शरीर भएन भने त कहाँबाट गर्न पाउने नि? अब मान्छे मरेर चाहिँ अकाल मृत्यु भएर गएपछि त्यो भूत प्रेत हुन्छ, भूत प्रेत भएपछि पनि त्यसको त समय सकिया हुँदैन, त्यसले त मुक्ति पाउँदैन, अर्को शरीर पनि पाउँदैन, त्यो प्रेतमै अड्किन्छ।
सकेन पाउनु
त्यसको त मनबुद्धि अहङ्कार सँगै गएको हुन्छ, त्यसलाई सबै चाहना हुन्छ, चाहना भएर पनि त्यसको शरीर छैन, अनि त्यसले सबैलाई सताउँछ नि त, आफ्नो परिवारको मान्छेलाई सताएर बस्छ नि होइन, प्रेत भएर।
छैन। ए परिवारको मान्छेलाई नसताउनु के गर्नुपर्छ?
भागवत सप्ताह लगाएपछि तिनीहरू चाहिँ
यस्तै उडाउनु पर्छ,
ए
मुक्त भएर जान्छन् होइन।
यस्तै गर्नु पर्छ, दान
म त भएर जाने
यस्तै भगवत गीता गर्ने, त्यो हरिकृष्ण महामन्त्र भन्ने सप्ताह लगाउने त्यही हो कारण हो होइन।
धर्म त्यो सप्ताह लाउने एका लाउने भनेको यही त हो।
के गर्ने?
अनि त्यसले सताएर बस्छ, किनभने त्यसले शरीर पाउँदैन, त्यसको चाहना छ अनि सताउँछ।
उसको चाहना छ, तर त्यो चाहना ऊ हुन नपाए होइन, उसले त्यो चाहना पुरा गर्न नपाएर अथवा झुन्डेर मर्ला, कोही कोही उ भएर मर्ला।
पुरा गर्न शरीर खोइ, शरीर त छैन। अनि त्यसले चाहिँ अनि सकेसम्म उसले सताउन खोज्छ सबैलाई, किनभने त्यो चाहना पूर्ति गर्न चाहियो नि शरीर उसलाई। अनि
झुन्डेर मरेका
सबभन्दा बढी सताउनु चाहिँ बाबुआमालाई।
अब उसको आसक्ति कोसँग छ, उसको आसक्ति कोसँग छ, त्यसलाई सताउँछ नि, होइन?
होइन, परिवार सबै परिवारलाई।
कोही केटी मान्छेसँग छ भने सुसाइड गर्यो।
केटीसँग आसक्ति छ, केटीले धोका दिएको कारणले उसले सुसाइड गर्यो भने त्यो केटीलाई उसले सताइरहन्छ नि आएर, होइन?
ए
जिना हराम गरिदिन्छ नि, होइन? भनेपछि
उसको आत्मशान्तिको लागि चाहिँ त्यही सप्ताह लाउने।
मृत्यु त त्यो सप्ताह लगाउने ताकि त्यो आत्माले शुद्धि पाओस्। किनभनेदेखि हरे कृष्ण महामन्त्र र कृष्ण सम्बन्धी कुराहरू यति पावरफुल छ, त्यसले चाहिँ हर जीवलाई, अब जस्तो ध्यान गर्नलाई के चाहियो? हाम्रो शरीर चाहियो नि।
शरीर चाहियो, सकिँदैन।
शरीर नभइकन योगी हुनै सक्दैन। अब योग हुनलाई पनि हामीले ध्यान योग चाहिँ पढिसक्यौँ, छैटौँ अध्यायमा आउँछ। ध्यान योग गर्नलाई के गर्नुपर्छ? जङ्गलमा जानुपर्छ, एकान्तमा बस्नुपर्छ, न अग्लो होस् न होचो होस्, कुशासनमा बसेर अनि त्यसै मनलाई नियन्त्रण गरेर धेरै नियम छ त्यहाँ ध्यान योग गर्नलाई। सबभन्दा पहिलो कुरा घरबाट छोडेर जानुपर्छ जङ्गलमा, अनि मात्रै ध्यानी भइन्छ, योगी भइन्छ। अनि त्यसपछि अरू कुरा तफसिलका कुरा आउँदै गर्छन्। कर्मयोग गर्नलाई शरीर चाहियो, काम गर्नु पर्यो, ध्यान योग छ, होइन? अर्को कर्मयोग छ, ज्ञान योग छ। जेसुकै गर्नलाई शरीर चाहियो। शरीर नभइकन, मान्छेको शरीर नभइकन त्यो सब केही गर्न सक्दैन जीवले। तर भगवान्को नाम कति पावरफुल छ भने यो हरे कृष्ण महामन्त्र या भगवान्को सम्बन्धी कथा भन्यो भनेदेखि भगवान् भने कृष्ण या विष्णु भगवान् सम्बन्धी त्यति मात्रै पावरफुल छ, अरू चाहिँ छैन। अरू सबै टेम्पोररी हो, अस्थायी हो, उनीहरूकोमा गएपछि फर्किनुपर्छ। त्यो नाम भनेपछि रुख बिरुवाले पनि, अरू चाहिँ जस्तो हाम्रो साइन्टिस्टको सिद्धान्त अनुसार किरा फट्याङ्ग्राले त नाम सुन्न सक्दैन नि, किरा फट्याङ्ग्राले पनि तिनीहरूको पनि उन्नति हुन्छ भगवान् नाम सुनेपछि। रुख बिरुवाले त्यही भएर कीर्तन गर्दाखेरि कहिलेकाहीँ म बाहिर घर बाहिर गएर पनि गएर कीर्तन गर्छु, त्यो रुख बिरुवाले फाइदा पाउन्, तिनीहरू पनि जीव हुन्। हामीले पनि त्यो रुख पनि भइसकेका छौँ, घाँस पनि भइसकेका छौँ, चरा पनि भइसकेका छौँ, लामखुट्टे पनि भइसकेका छौँ, झिङ्गा पनि भइसकेका छौँ।
हो
त्यो सबै भएर बल्ल बल्ल मानव चला पाएको हो। यो अवसर गयो भने फेरि त्यो सबै हुनै जानुपर्छ। ती बिचराहरू पनि त्यही भएका त हुन् नि, तिनीहरू मान्छे भएका थिए, अवसर गुमाए, अनि रुख पनि भए, लामखुट्टे पनि भए, झिङ्गा पनि भए, अनि चरा पनि भए, चरुङ्गी पनि भए, कुकुर भए, सबै भए नि, तिनीहरू जीवै हुन्, होइन?
हो,
म नेपालमा चाहिँ देवघाटको बेलामा एउटा कुकुर पछि लाग्दै लाग्दै आयो। आएपछि मैले कुकुरको टाउकोमा हात राखेर हरे कृष्ण महामन्त्र भने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 भनेर त्यो तिनचोटि भने। कुकुर मेरो अगाडि लाग्यो, म उसको पछि पछि लागेँ, उसले मलाई लगेर मन्दिर पुर्याइदियो।
त्यो हुँदो रहेछ। म हजुरलाई एउटा दृष्टान्त भन्छु है। अस्ति हामी नेपाल गएको बेलामा एउटा के अरे त्यो पशुपतिको उता के अरे निर्दिलय शिवपुरी, हजुरलाई पनि थाहा होला त्यहाँ शिवपुरी आश्रम भन्दो रहेछ त्यसलाई।
शिवपुरी डाँडा थाहा छ? छ
त्यो आश्रममा चाहिँ हामी गयौँ होइन। अनि उताबाट फर्किँदाखेरि चाहिँ त्यो बाँदरले दुःख दिन्छ भनेर कुकुरहरू हामीलाई स्कर्टिङ गर्दै आएको क्या। हाम्रो अघिल्लो आयो होइन, कुकुर किन हाम्रो अगाडि लाग्छ, अगाडि लाग्छ। अनि अलि अगाडि पुगेपछि चाहिँ बाँदरले हामीलाई उ गर्न आएको थियो, झम्टिन आएको थियो। बाँदरलाई हटाउने तर्साउँदै साइड साइड लगाउँदै स्केटिङ गर्दै।
त्यही त
अनि जब हामी त्यो सम्म ठाउँमा आइपुग्यौँ नि, जब हामी सम्म ठाउँमा आइपुग्यौँ नि त्यो बाँदरले दुःख नदिने ठाउँमा, त्यसपछि कुकुर फर्केर गयो क्या।
सेवा गरेको।
त्यो ट्रेनिङ दिया हो कि जस्तो लाग्यो मलाई त्यो कुकुरलाई।
अब त्यो कुकुरले हाम्रो बाटो ट्रेनिङ पनि दिए। अब त्यो कुकुर चाहिँ हाम्रो मलाई देख्यो नि, मैले के अरे मिडल अफ नोवेयर भेटाएँ।
हजुर।
अनि मिडल अफ नोवेयरबाट हामी बाटो हराइरहेको थियौँ, देखाएर लग्यो, होइन? लगेपछि भागवतमा पनि आउँछ कुकुर पछि लगाएर हिँडेको पञ्चपाण्डवहरूको।
ए ए
अनि गइसकेपछि हामी मन्दिर पुग्यौँ। मन्दिर पुगिसकेपछि झोलामा बिस्कुट थियो, बिस्कुट दिएको खाएन। अब मन्दिर दर्शन गरौँ, फर्केर आएपछि होटलबाट केही किनेर खानिदिउँ होला भने कुकुर गायब छँदै छैन, कहाँ हो कहाँ हो।
ए
अब हामीलाई सेवा गरेको थियो, हामीले चाहिँ फिर्ता गर्न सकेनौँ, रिटर्न के अरे गिफ्ट ब्याक दिन सकेनौँ, we lost property.
हाम्रो कुकुर घरमा पालेर उहाँ गएर छोड्नै सकेन। अहिले यहाँ मान्छेको दुई भाग पैसा भन्दा पनि बढी ल्याएर राखेको, त्यो कसरी बुझ्छ बुझ्छ।
ए
बिहान हामी सबै घर जान्छ, अब टाढो अब हिँड्छौँ भनेपछि उसले बिहान उसले बोलाउँछ, बाहिर निकाल्यो, पिसाब सिसाब फेर्छ, ल आज हामी ढिलो हुन्छ त बसिरहेको भने त्यहीँ बसिरहेको हुन्छ।
ए बुझ्छ।
अनि त्यस्तो गर्छ, बुझ्छ, नमस्ते गर्छ।
ल अनि अब यतातिर फर्क्यौँ है त, अब यतातिर फर्क्यौँ भनेपछि कुराको सारांश के भने यो हरे कृष्ण महामन्त्र विष्णु वा कृष्णसँग सम्बन्धित जति पनि कुरा छ त्यो हर जीवले चाहिँ पाउँछ, इन्क्लुडिङ त्यो भूत प्रेत पिशाच जुन हुन्छन् तिनीहरू पनि जीव हुन्।
ए ए
तिनीहरूले शरीर मात्रै नपाएका हुन्। तिनीहरूले चाहिँ अकाल मृत्यु भयो के भयो, शरीर चाहिँ गुम्यो, तर ब्रह्माजीले विधाताले लेखिदिएको जुन छ अवधि, त्यो अवधि नसकिकन अर्को शरीर पाउँदैन उसले।
आउँदैन। ए
अनि त्यो अर्को अवधि नपाउन्जेल त के भयो, प्रेत भएर अड्क्यो नि त, शरीर छैन, तर मन बुद्धि अहङ्कार छ, उसलाई चाहिँ एकदम कष्ट हुन्छ। कष्ट भएपछि त्यसले छटपटी गर्छ है। अनि त्यो छटपटी भए पनि त्यो जब चाहिँ भगवान्को दिव्य चाहिँ आवाज सुन्छ, त्यसलाई चाँडै मुक्ति दिन्छ, त्यसले अर्को शरीर पाउन मद्दत हुन्छ है। भने यति पावरफुल छ क्या भगवान्को नाम। जब प्रेतले त पाउँछ भने हामी त मान्छे, हामीले त धेरै पाउँछौँ। त्यही भएर हामीले काम गर्छौँ, छोराछोरी हेर्छौँ, यी सबै जे गर्छौँ नि, यी सबै के हो भन्दाखेरि हामीले आफ्नो शरीर भइसकेपछि यो शरीरले गरेको कर्तव्य हो, कर्तव्य आफूले निर्वाह गर्यो, ठिक छ।
ठिक छ है। तर शरीर छोडेपछि सबै शून्य सुरु हुन्छ। अर्को जन्म कहाँ हुन्छ थाहा छैन। इन्डियामा जन्म भनेदेखि हम भारतीय हैं भन्छौँ, नेपालमा जन्म म नेपाली हुँ भन्छौँ, अमेरिका भने I'm American भनिदिन्छौँ, अरबमा गयो भनेदेखि अरबीमा चाहिँ भाषा पढ्न थाल्छौँ, म हम मुसलमान हे सलाम अलैकुम भन्न थालौँला होइन। भनेपछि यो शरीर कहाँ जान्छ थाहा छैन होइन। भनेपछि हाम्रो अवसर अहिले हो। ब्रह्माजीको कुरा आयो नि त होइन। ब्रह्माजीको एक दिनमा त्यसरी हुन्छ, जब ब्रह्माजी सुत्नुहुन्छ यो सबै प्रलय भएपछि सबैजना त्यो ब्रह्मा सबैजना चाहिँ महत्त्वमा गएर सस्पेन्ड हुन्छ। जब ब्रह्माजीको फेरि निद्रा खुल्छ, त्यो ब्रह्माजीको त्यो सुत्ने कति कति अवधि भन्दाखेरि 1000 उहाँको अवधि त करोडौँ वर्ष हुन्छ। त्यो करोडौँ वर्ष त त्यो शरीरले केही पनि गर्न पाउँदैन, त्यत्तिकै अन्धकारमा रह्यो नि त होइन, त्यत्तिकै अन्धकारमा रह्यो। भनेपछि अनि त्यो फेरि आएपछि के भयो, फेरि उसले शून्यबाट सुरु गर्नु पर्यो।
त्यो सबै भित्र जान्छ। भित्र मैले मिलाइसकेको छु, त्यो झुन्डी सबै जान्छ।
त्योभन्दा त अब अहिले हाम्रो हिसाब के छ भनेदेखि कृष्ण भगवान् आउनुभएको थियो 5000 वर्ष अगाडि।
अनि उहाँको सामानलाई त्यो भित्र हामीले मिलाएर
अनि कृष्ण भगवान् जतिखेर आउनुहुन्छ उहाँ गौराङ्ग महाप्रभु पनि आउनुहुन्छ, 500 वर्ष अगाडि आउनुभयो। उहाँले चाहिँ हामीलाई भक्ति चाहिँ अनायास दिनको लागि हरे कृष्ण महामन्त्र दिनुभएको छ।
यो यहाँभित्र सबै अट्छ के आउनु नि। यो म शनिबार खाली गर्ने कि शुक्रबार यहाँ काम गर्ने भनेर त्यो गर्नुभएको छ क्या।
यो हरे कृष्ण महामन्त्रको चाहिँ गरेर भगवद् गीता यो पढेर हामीले जस्ता तस्तै पढेर यदि हामीले सिरियस हुने भनेदेखि यही जन्ममा हामी मुक्त हुन सक्छौँ।
नेगेटिभ माथिमा अट्छ क्या, जति बिक्री गर्ने पर्दैन।
हामीले फेरि यो जन्म मृत्युको चक्कर काट्नु पर्दैन।
यो हामी मिलाउँला क्या, हामी आफैले सार्ने भने त हामी आएर गरौँला, केही फरक पर्दैन।
त्यति मात्रै कहाँ हो र, अब हामी स्वर्ग जाउँला अरे।
जो जसको जति बेला फुर्सद छ ठ्याक्क मिलाएर गरौँ।
स्वर्गदेखि कुरा ब्रह्मलोकै गए पनि ब्रह्माजीको पनि त अवधि सकेपछि त त्यो सबै प्रलय हुन्छ, सबै झरेर फेरि यहीँ आउनुपर्छ।
अब यहाँ मैले सबै सेट मिलाएको छु होइन। आज
ब्रह्मलोकमा स्वर्गभन्दा पनि माथि ब्रह्मलोक हो। स्वर्ग अब त के छ र? स्वर्गमा चाहिँ स्वर्गको हिसाब कस्तो हुन्छ भने हाम्रो मान्छेको एक वर्ष स्वर्गको एक दिन हो।
उहाँ त्यत्रो हो। अहिले हामी चाहिँ नि पैसा
एक दिन
त्यही भएर हामी पितृलाई चाहिँ वर्षमा दुईचोटि चाहिँ पिण्ड दिन्छौँ नि, दिनमा दुईचोटि खान दिया हो होइन। अब स्वर्गको जम्मा हाम्रो एक वर्ष चाहिँ स्वर्गको एक दिन भयो, अनि त्यो एक दिनले स्वर्गको मान्छेको 100 वर्ष लाइफ हुन्छ।
अहिले तलमाथि
त्यसोमा नि बेला बेलामा स्वर्गभन्दा तल्लो लोक जुन हुन्छ त्यो राक्षसहरूको लोक हुन्छ, राक्षसहरूले बेला बेलामा दुःख दिइरहन्छन्, युद्ध गरिरहन्छन्, लडिरहनुपर्छ, त्यहाँ नि शान्ति कहाँ छ र? त्यो पनि मर्त्यलोकै हो आखिर। त्यही भएर त्यहाँ पनि चैन चाहिँ छैन।
अब हिटको लागि हो भने यहाँ यो यति चल्छ।
आनन्द छ, लाइफ धेरै लामो छ, तर त्यहाँ पनि खुसी त पूर्ण पाइँदैन।
यहाँ एउटा हिटर हामीसँग छ, अर्को चाहिन्छ भने पछाडि हाल्नुपर्छ।
खुसी चाहिँ के हुन्छ भन्दाखेरि जन्म मृत्युको चक्कर काटेर दिव्य धाम गएपछि मात्रै हुन्छ।
त्यो हिटर मसर्ने
त्यो खुसी चाहिँ यसले दिन्छ। त्यहाँ गइसकेपछि फेरि फर्केर आउनु पर्दैन। र अहिले चाहिँ अवसर पाइएको छ, किन भन्दाखेरि अहिले गौराङ्ग महाप्रभु आउनुभएको छ र यो हरे कृष्ण महामन्त्र हामीलाई सजिलैसँग पाइएको छ।
हेर्नुहोस् सल्लाह गर्नु। यो चाहिँ त यो सबै हाम्रो सामानहरू सबै त्यहाँ जान्छ होइन।
बाँकी 999वटा कलियुगमा पाइँदैन यो कुरा। बाँकी 999 कलियुगमा गौराङ्ग महाप्रभु आउनुहुँदैन।
यति सामानको लागि हो, त्यो मिलाउनलाई अब प्रकाशजीलाई भन्नुहोस् मिलाउनु।
नआउनुपछि यो मन्त्र चाहिँ उल्टोबाट हुन्छ, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरेबाट हुन्छ।
हजुर सबै हो।
त्यति शक्तिशाली हुँदैन जति शक्तिशाली अहिले गौराङ्ग महाप्रभुले दिनुभएको छ, किनभने उहाँ स्वयं कृष्ण नै हो।
यो होइन, यहीँ यही कुनामा साइड गरेर गरिदिनुहुन्छ भने यहीँ कुनामा राखिदिनुहुन्छ।
त्यही भएर हामी यो मामलामा धेरै भाग्यमानी छौँ।
हजुर
हामीलाई अहिले डाइरेक्ट चाहिँ आफ्नो धाम जाने मौका पाइएको छ।
त्यो होइन भने अब हामीले भित्र राखिदिएर मिलाइदियो भने त्यो गर्नु
त्यही भएर यो ब्रह्माजीको यति लामो आयु भएर पनि ब्रह्माजीको हिसाबले त हामी ब्रह्माजीले त्यत्रो चाहिँ सेवा गर्नुभन्दा अगाडि हामी आफ्नो धाम फर्किसकेका हुन्छौँ।
तपाईँलाई हुन्छ भने।
हामी कति भाग्यमानी त्यो हिसाबले। तर हामीले बुद्धि पुर्याएन भनेदेखि यस्ता ब्रह्माजीको हजारौँ चाहिँ अब अहिले ब्रह्माजीको करिब करिब अहिले उत्तरार्ध भन्छ नि, अहिले द्वितीय परार्ध भन्छ।
अहिले हेरौँ।
द्वितीय परार्ध भने ब्रह्माजीको 50 वर्षभन्दा आयु नागिसक्यो। प्रथम परार्ध 50 वर्षसम्म चाहिँ प्रथम परार्ध, द्वितीय परार्ध भन्छ नि सङ्कल्प गर्दाखेरि उहाँको 50 वर्ष नाग्यो। 50 वर्ष नागेपछि पनि उहाँको 50 वर्ष माथिको कतै बिचतिर छ होइन। तर दिनको हिसाबले चाहिँ अहिले उहाँको मनु चाहिँ सातौँ मनु भएको हुनाले उहाँको मध्य दिन परेको छ। हुनाले यो पर्फेक्ट समय हो। यो मौका हामीले गुमायो भनेदेखि अर्को कहिले हो कहिले कहिले जुगमा आउँछ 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 थाहा छैन। त्यसो भएर अहिले चाहिँ गोल्डन चान्स हो। त्यही भएर अहिलेको मौका गुमाउनु हुँदैन। र प्लस अब भोलि चाहिँ एकादशी पनि हो, भोलि चाहिँ गीता जयन्ती पनि हो। भोलिकै दिन कृष्णले युद्धस्थलमा अर्जुनलाई भन्नुभयो हुनाले भोलिको दिन भगवद् गीता विशेष रूपले पढिन्छ।
ए यहाँ
अब यहाँ त पढ्दैनौँ, घर घरमा
ए घर घरमा
आफूले
हजुर घरमा किताब छैन भने लिएर जानु होला, म दिन्छु, पढ्नु होला।
ए हुन्छ, हाम्रो घरमा भागवत किताब छ क्या अरे।
छैन भने बरु म दिउँला, एक श्लोक पनि, एक श्लोक पनि दुई श्लोक पनि पढ्नु होला।
पहिला बाँड्नु होला सबैलाई छ होला, धेरै लहर राखेर पनि के फाइदा छ,
त्यही त, छैन भने म दिउँला होइन, तर एक श्लोक पनि दुई श्लोक पनि पक्कै पढ्नु होला होइन।
छैन भने त लानुपर्छ। अब किताब त राख्नै पर्छ गीता।
अब यसपछि अब अर्को एउटा श्लोक पढौँ, अनि त्यसपछि सकौँला।
नमस्कार नमस्कार नमस्कार।
एउटा श्लोक पढौँ अनि सकौँला है त।
हजुर ल भन्छु।
18औँ पढ्दैछौँ।
नमस्कार हजुर।
अव्यक्ताद् व्यक्तयः सर्वाः प्रभवन्त्य रामगते गमे रात्र आगमे प्रलीयन्ते तत्रैवाव्यक्त संज्ञके। ब्रह्माको दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्छन् अनि जब ब्रह्माको रात सुरु हुन्छ असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमा विलीन हुन्छन्।
भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे वसः पार्थ प्रभवत्य अह आगमे। जब जब ब्रह्माको दिन उदय हुन्छ, सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश्रय भएर विलीन हुन्छन्। यस भौतिक जगतमा रहिरहन चाहने अल्पज्ञानी पुरुषहरू कुनै माध्यमद्वारा उच्च लोकमा पुगे पनि फेरि फर्केर यही लोकमा आउनु पर्दछ। ब्रह्माको दिन रहुन्जेल मात्र तिनीहरूको उच्च तथा निम्न लोकमा रहेर आफ्ना क्रियाकलापहरूको प्रदर्शन गर्छन्, तर ब्रह्माको रात परेपछि ती सबै नष्ट भइहाल्छन्। दिनमा भौतिक क्रियाकलापहरू गर्नको लागि तिनीहरूले धेरै प्रकारको शरीर ग्रहण गर्छन्, तर रात पर्ने बित्तिकै तिनीहरूको शरीर रहँदैन। तिनका सबै शरीरहरू भगवान विष्णुका शरीरमा विलीन हुन्छन् र ब्रह्माको दिन आउँदा तिनीहरू फेरि प्रकट हुन्छन्। भूत्वा भूत्वा प्रलीयते, दिनमा ती प्रकट हुन्छन्, रातमा पुनः विलय हुन्छन्। अन्त्यमा ब्रह्माको आयु सकिन्छ, ती सबैको संहार हुन्छ र करोडौँ वर्षसम्म ती अप्रकट भएर बस्छन्। अर्को कल्पमा ब्रह्माको पुनर्जन्म हुँदा तिनीहरू पुनः प्रकट हुन्छन् र यसरी तिनीहरू भौतिक जगतको जादुबाट विमोहित भइरहन्छन्। तर कृष्ण भावलाई स्वीकार गर्ने बुद्धिमान व्यक्तिहरू आफ्नो सम्पूर्ण जीवनलाई भगवानको भक्ति गर्न र हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्रको सङ्कीर्तन अभियानमा लगाउँछन्। यसरी उनीहरू यसै जीवनमा कृष्णलोक प्राप्त गर्छन् र पुनर्जन्मको चक्रबाट मुक्त भएर त्यहाँ पुगी शाश्वत आनन्दको अनुभव गर्दछन्। र यसमा चाहिँ एउटा कुरो म के थप्छु भने ब्रह्माजीको आयु 31 खरब 11 अरब 40 करोड वर्ष भयो होइन।
हजुर
अनि त्यति भएपछि त्यति अवधि भने के हो त भन्दाखेरि महाविष्णुले सास फेरेको अवधि हो। उहाँले चाहिँ जब सास बाहिर फेर्नुहुन्छ नि, सास फेरेको अवधि चाहिँ 33, त्यो चाहिँ 31 खरब 11 अरब त्यो 41 करोड 40 करोड वर्ष चाहिँ सास फेर्दाको। त्यो सास फेरेको अवस्थामा उहाँको शरीरको हरेक अङ्ग अङ्गबाट एउटा एउटा ब्रह्माण्ड निस्किन्छ। हाम्रा ब्रह्मा जस्ता हजारौँ ब्रह्माण्ड छन्। यो मात्रै पृथ्वी मात्रै एउटा पृथ्वी होइन, हजारौँ ब्रह्माण्ड छन्। साइन्टिस्टले फेला पार्न सक्दैनन् होइन, हजारौँ ब्रह्माण्ड छन्।
छैन है
अनि ती सबै महाविष्णुको चाहिँ शरीरबाट अर्को रङको छिद्र छिद्रबाट निस्केको हो। अनि जब उहाँले सास लिनुहुन्छ, सास लिएपछि ती सबै फेरि विलिन हुन्छन् महाविष्णुको शरीरमा। अनि जति समय चाहिँ उहाँले सास फेर्नुहुन्छ त्यति समय सास लिनु पनि हुन्छ। भनेपछि 31 खरब 11 अरब 40 करोड वर्षमा केही पनि हुँदैन यो संसारमा, पूर्ण अन्धकार हुन्छ, जलामय।
है।
त्यही भएर हाम्रो आत्मा सस्पेन्डेड भएर बस्छ उहाँको शरीरभित्रमा, केही पनि गर्न पाउँदैन।
त्यतिखेर अनि हाम्रो आत्माले चाहिँ दुःख सस्पेन्डेड भएर बस्छ, तर होइन मतलब पीडा हुन्छ कि हुँदैन आत्मालाई नराम्रो काम गरिन्छ भने?
अनि भनेपछि अन्धकार, आत्मालाई केही थाहै हुँदैन त्यतिखेर त।
ए
तर फेरि त्यसको चाहिँ त्यसले गरेको भोग त को अनुसारको दण्ड सजाय पछि पछि आएर गर्नु पऱ्यो नि, किनभने त्यो सस्पेन्डेड ऊ हाम्रो डिप फ्रिजमा राख्दाखेरि चाहिँ खानेकुरा बिग्रिँदैन नि।
त्यो चाहिँ रहिरहन्छ, ए कोडिङ भएर बसिरहेको हुन्छ। ए अँ बिग्रिँदैन,
महाविष्णुको शरीरमा चाहिँ त्यो सस्पेन्डेड भएर बसेपछि डिप फ्रिजमा रह्यो क्या, त्यो केही पनि हुँदैन, जस्ताको तस्तै।
डिफ्रेन्ट रह्यो, तर त्यो जे खानेकुरो हो त्यही गुण त गुण।
किनभने आत्मा त अजर अमर छ, आत्मा कहिल्यै मर्दैन। अनि आत्मा चाहिँ जहिलेदेखि जति अनादिकाल जहिलेदेखि भगवान् हुनुहुन्छ, भगवान् पनि अनादि हो, त्यो आत्मा पनि अनादि हो। त्यो आत्मा कहिल्यै मर्दै मर्दैन है। त्यही भएर त्यो आत्मा सस्पेन्डेड भएर बस्छ, त्यो आत्माले फेरि शरीर त पाउनै पर्छ। उसको आसक्ति के छ त्यो अनुसार शरीर पाउँछ, तर त्यत्रो करोडौँ वर्ष कुर्नु पर्यो अर्को शरीर पाउनलाई। त्यही भएर बुद्धिमानी के हुन्छ भन्दाखेरि यस भौतिक संसार छोडेर आध्यात्मिक जगत गएपछि यो चक्करमा पस्नु पर्दैन, त्यहाँपछि मुक्त भइन्छ। अहिलेलाई यति मात्रै गरौँ होइन। अब हामी प्रसादको लागि प्रार्थना गरौँ। केही प्रश्न छ भनेदेखि प्रश्न लिउँ, अनि त्यसपछि हामी
छैन खास प्रश्न आज चाहिँ
अब
अनि नर्मल मृत्यु भएकोलाई चाहिँ नर्मल मृत्यु हुन्छ नि, जस बुढो भएर मरेकोले चाहिँ अनि त्यो प्राप्त गर्छ त।
हजुर नर्मल मृत्यु पनि अब यो त्यही त, अब नर्मल मृत्यु पनि अहिले हामी भगवद् गीताको यही आठौँ अध्याय पढ्दैछौँ।
कस्तो खालको मराइ हो अब त्यसमा, कस्तो खालको मराइ?
आठौँ अध्याय भनेकै भगवत प्राप्ति हो। अनि भगवत प्राप्तिमा अब हामी अगाडि बढ्दैछौँ, अहिले 20औँ श्लोकमा गइरहेछौँ। यो आठमा चाहिँ 28वटा श्लोक छ, हामीले अगाडि पनि अलिअलि पढिरहेछौँ। अब यो 28औँ श्लोकको 28औँ श्लोक पढिसकेपछि धेरै कुरा त्यो आउँछ। कतिखेर मऱ्यो भने के हुन्छ, सबै कुरा यसमा वर्णन गरेको छ। यो आठौँ अध्यायमै बनाएको छ त्यो वर्णन। अनि दिनमा मऱ्यो भने के हुन्छ, रातमा मऱ्यो भने के हुन्छ, उत्तरायणमा मऱ्यो भने के हुन्छ, दक्षिणायनमा मऱ्यो भने के हुन्छ, शरीरको तल्लो भागहरूबाट चाहिँ प्राण छोड्यो भने के हुन्छ, माथिल्लो भागबाट प्राण छोड्यो भने के हुन्छ, सबै कुरा यसमा भनेको छ। यही आठौँ अध्यायमै भनेको छ, भगवत प्राप्तिमै भनेको छ है।
अहिले त उत्तरायण चलिरहेको छैन, उत्तरायण कि दक्षिणायन हो क्या?
अहिले उत्तरायण चलिरहेछ है, अहिले दक्षिणायन चलिरहेछ।
उत्तर दक्षिण
दक्षिणायन चलिरहेको छ,
डिसेम्बर 23 तारिकबाट उत्तरायण सुरु
उत्तर
त्यहीबाट उत्तरायण।
हुन्छ होइन। अहिले दक्षिणायनमा मरेपछि, अहिले मरेपछि जन्म लिनै पर्छ है।
ए
अनि
यो हामीले कस्तो दिन पारेर मर्छौँ त्यो पनि हुन्छ होइन।
त्यो अब दिनको हिसाबले राम्रो शुभ चाहिँ एक दक्षिणा नै भए पनि दिनमा घाम लागेको बेलामा जन्मेपछि फेरि पुनर्जन्म हुँदैन भन्ने छ। तर त्यसमा शर्तहरू छन्, फेरि कन्डिसनहरू छन्, यो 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 भयो मात्रै, त्यो रेडिमेड चाहिँ पाइँदैन होइन।
ए,
त्यो कुराहरू चाहिँ यो आठौँ स्कन्द
घाम लागेको बेला दिउँसो मऱ्यो राम्रो, राति मऱ्यो भन्दा राम्रो।
रातिमा अन्धकार, त्यही त
यस्तो बास बस्न परेन, मर्दा मर्दा जलाउन लान पायो भने होइन,
अन्धकारको बेलामा मऱ्यो भने त्यो चाहिँ चक्करमा फस्छ,
अत्रो बारेर राख्यो भने।
ए,
दिनमा मऱ्यो भने त्यो छ। तर भक्तको लागि त्यो कुनै रुल लागु हुँदैन, त्यो सोझै जान्छ फेरि, त्यहाँ पनि अर्को छ।
अहिले पो हामी हस्पिटल भनेर सबै मरिजान्छ। हाम्रो पहिलाको पुर्खाहरूले त हस्पिटल जान मरे नमान्ने कारण त हो नि।
अनि त्यो सबै मान्छेहरूले चाहिँ कतिखेर मऱ्यो भने के भने अन्दाज गर्थे नि पहिले, यसको हेर कस्तो राम्रो मरण, त्यही भगवद् गीताको यो आठौँ श्लोकबाटै भनेका हुन् तिनीहरू।
हो, त्यो त खालि गीता पढेर त्यो कण्ठै भएको
ए यो भगवद् गीताको
कोही मान्छे त बाथरुममा गएर पिसाब फेर्नु गएर खाटमा सुत्छन् अनि तुरुन्तै मर्छन् क्या,
त्यो
कस्तो
बिना पीडा क्या।
त्यही त,
हो।
हाम्रो घरनिर एकजना बुढी आमा हुनुहुन्थ्यो, कति राम्रो मरण क्या, अघिल्लो दिनसम्म खाने ओर्ने सबै गरेर। त्यो कसैको त्यस्तो हुन्छ, कसैलाई चाहिँ प्राण जान धेरै गाह्रो।
होइन, मेरो हजुरआमाले हाम्रो त फेरि मलाई त उहाँको भदा नातिसँग बिहा गरेको होइन, के गर्छु भने मैले मरेको उसले देख्न हुन्न भनेर तुलसा पुल्छ, अनि सबै चाँडै भात पकाएर खाऊ भनेर अनि त्यहाँबाट लिनदिन हुन्छ नि पैसाको, लिनदिन गरेर फलानाले यति तिर्नु छ, फलानाले यति तिर्नु छ भनेर मलाई टिका लगाइदिएर ल जाऊ भनेर हदै गएको भए चाहिँ त्यही 2000 पाइला होला। त्यति गरेपछि उहाँले बितिहाल्यो, आँगना साह्रो साह्रो भनेर।
अनि त्यो नराम्रोसँग मरेका जस्तै सुसाइडहरू गरिरहेका चाहिँ आत्माको के भन्छ?
त्यो आत्महत्या गरेर मरेको मान्छे संसारमा अड्किरहनुपर्छ है।
ए
अनि त्यसले खास के गर्यो भने सुसाइड गरेर त अपराध हो नि, त्यो शरीर त्यसको होइन, भगवान्को हो।
अँ
भगवान् शरीर उसलाई मार्ने अधिकारै छैन, उसले मार्यो नि त्यसले त्यो सजाय त भोग्नै पर्छ।
त्यही त।
फेरि त्यो शरीरको अवधि छन्जेल त्यो प्रेत भएर बस्छ, प्रेतको अवधि सकिसकेपछि पनि नि त्यसले गरेको अपराधको लागि गएर नर्कमा चाहिँ उसले चाहिँ यमराजले दिन्छन् दण्ड, मजाले दिन्छन् बनाएको।
अनि मैले के सुन, गोली लागेको मान्छेले त्यति भोग्न पर्दैन भन्छ हो त।
अब त्यो यो भगवद् गीताको यो आठौँ अध्याय हामी पुर्याइसकौँ है, 28औँ श्लोकसम्म पढिसकौँ। पढिसकेपछि अनि त्यसमा जति कभर हुन्छ हुन्छ, नभएको त्यसलाई अनि म अलि समरीमा ट्याक्क मिलाएर, किनभनेदेखि भगवद् गीताको यो आठौँ अध्यायको श्लोक 5मा चाहिँ भगवान्ले भन्नुभएको छ, अन्तकाले च माम एव स्मरन् मुक्त्वा कलेवरम यः प्रयाति स मद्भावं याति नास्त्य अत्र संशय। जेसुकै गरेको भए पनि जसुकै गरेको भए पनि मर्ने बेलामा यदि भगवान्लाई सम्झेको छ भने उसले फेरि अर्को जन्म लिनु पर्दैन, म ग्यारेन्टी दिन्छु भनेर कसले भन्नुभएको छ? भगवान् कृष्ण स्वयंले भन्नुभएको छ। भगवान्को ग्यारेन्टीको अगाडि कसको के लाग्छ? तर मर्ने बेलामा कसैले गोली नै हानेछ भने ल म यहाँ बसिरहेको छु, कसैले मलाई यहाँ आएर गोली हान्यो, गोली नै हानेछ भने मैले भगवान्को नाम सम्झिन सकेँ भने गोली सोलीसँग मतलब छैन, आफ्नो धाम जान्छु।
ए
यदि भगवान्को नाम सम्झिन सकिनँ भने मेरो अकाल मृत्यु भयो, त्यसपछि मैले त्यो चक्करमा जानुपर्छ,
तर अब यसरी नचाहिने काम, तर नचाहिने काम गरेर मरेको चाहिँ वर्षभरि नै तडपिनु पर्यो।
तडपिनु पर्यो। वर्ष भनेको कुरो अब कसैले कि त मुक्त गर्नु पर्यो आध्यात्मिक रूपले, त्यही
जस्तै भागवत लाएर।
जस्तो 13 दिनमा मुक्त हुन्छ कि हुँदैन त्यस्तो मान्छे?
त म हुँदैन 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 हुन त हुनसक्छ, किनभने त्यो जस्तो गरुड पुराणमा अनेक छ नि मेथडहरू, त्यो गरेर छ।
हुँदैन है। छन् छन्।
किनभनेदेखि भागवतको पञ्चम स्कन्धमा आउँछ अलिअलि कसरी अपराध गऱ्यो भने अपराधबाट चाहिँ प्रायश्चित कसरी गर्ने भन्ने तरिका बताइएको छ त्यसमा। तर प्रायश्चित गर्ने भन्ने मान्छे कस्तो भनेदेखि त्यसलाई प्रायश्चित गर्नेलाई चाहिँ कसरी इक्जाम्पल दिन्छ भने हात्तीको स्नानसँग चाहिँ तुलना गरिन्छ। हात्तीले के गर्छ भन्दाखेरि गर्मीको बेलामा के भन्छ, मजाले नदीमा जान्छ, आरामसँग स्नान गर्छ। स्नान गरिसकेपछि जब किनारमा आउँछ, किनारमा आएपछि त्यो बालुवा आफ्नो जिउभरि छर्छ अनि उस्ता उस्तै फोहोर बनाउँछ, त्यसलाई भन्छ हात्तीको स्नान। हामीले चाहिँ यो के भन्छ प्रायश्चित गर्ने भने कस्तो भने हात्तीको स्नान जस्तै हो। मनमा पाप छ, अपराध गर्यो, अपराध गरेपछि ए मैले अपराध गरेँ भने थाहा पनि भयो, प्रायश्चित पनि गर्यो। प्रायश्चित भन्ने कुरो हुन्छ, वैदिक कर्मकाण्डीय मेथडबाट प्रायश्चित गर्न सकिन्छ, प्रायश्चित हुन्छ। तर प्रायश्चित गरेपछि समस्याको समाधान भएन, फेरि उसले दोहोऱ्याएर पाप त गरिहाल्छ। अनि पाप गर्यो, प्रायश्चित गर्यो, पाप गर्यो, प्रायश्चित गर्यो, समस्याको समाधान के त? त्यही कुरा चाहिँ महाराज परीक्षितले शुकदेव गोस्वामीलाई सोध्नुहुन्छ, यो त उही कुरा भयो, पाप गर्यो प्रायश्चित गर्यो, पाप गर्यो प्रायश्चित गर्यो, यसबाट समस्याको समाधान के हो त भनेर शुकदेव गोस्वामीले सोद्धाखेरि अनि उहाँले चाहिँ अजामिलको कहानी भन्नुहुन्छ त्यसमा, कसरी चाहिँ पापै गर्नबाट मुक्त हुने उपाय के छ भनेर चाहिँ अनि यसको बारेमा भक्ति भनेर अनि उहाँले चाहिँ बिस्तारै बताउनुहुन्छ अजामिलको चाहिँ उदाहरण दिएर कसरी ऊ चाहिँ पापी भए पनि भगवान्को नाम लिएको कारणले उसले कसरी मौका पायो र उसले बिस्तारै भगवान्को भक्ति गरेर कसरी मुक्त भयो पापी नै भए पनि। अनि त्यो कुरा हामीले भगवद् गीताको पनि 9 अध्यायमा, 9 अध्याय, अब हामी 8औँ अध्याय पढ्दैछौँ, 8औँ अध्याय सकेर 9औँ अध्यायपछि भगवान्ले पापी नै भए पनि यदि मेरो भक्त छ भने म कसरी मुक्ति गर्छु भन्ने उहाँले ग्यारेन्टी दिनुभएको हुन्छ। तर जेसुकै भने पनि मेन कुरा चाहिँ भक्ति हो, भगवान्को साधना छोड्नु हुँदैन।
राम्रो काम गरे पनि नराम्रो काम गरे पनि साधना छोड्नु हुँदैन,
हामीले जस्तो कुनै गल्ती गऱ्यौँ होइन, तर अब भागवत सुनेनौँ, अब मैले प्रायश्चित, मैले यो गल्ती गरेँ भन्ने फिलिङ गरेँ, प्रायश्चित गरेँ, अबदेखि यस्तो हुने छैन, भगवान् माफ गरिदियो मात्रै भने भएर हामी मुक्त हुँदैनौँ।
हुँदैन हुँदैन हुँदैन। त्यो माफ गर्नेलाई छ मेथड, त्यो वैदिक कर्मकाण्ड मेथडमा त्यो सबै प्रक्रिया पुरा गरेर गर्न पाइन्छ, त्यो छ। हाम्रो वेदमा के के छैन, सब चिज छ नि, तर त्यो समस्याको समाधान होइन।
तर
जन्ममृत्युको चक्कर छुटेन नि, समस्या त्यहीँनिर छ नि।
कसै कसैले चाहिँ आफ्नो सम्पूर्ण आफ्नो गल्तीलाई चाहिँ भगवान्सँग क्षमा गरिदियो, अबदेखि गर्दिनँ, मैले गल्ती भनेर स्वीकार्यो भने चाहिँ मुक्त हुन्छ भन्ने पनि सुनिसकेँ क्या।
त्यो त केही न केही त अलिकति भइहाल्छ, किन नहुने,
होइन, त्यो अलिअलि डिस्काउन्ट त
केही न केही त हुन्छ हजुर।
त भइहाल्छ नि।
हुन्छ, तर भगवान्को शरण परेर अब आइन्दा म हजुरको भक्त भएँ, अब म यो चाहिँ लाइफ छोड्छु, अब चाहिँ म पूर्ण रूपले शरण परेर गर्छु भने पनि त्यो माफ पनि हुन्छ। त्यो कुरा पनि छ, त्यो कुरा पनि छ।
ए
जस्तो मैले चाहिँ के गरेँ त भन्दाखेरि अब कण्ठी बानी नि त, कण्ठी बानी मैले गुरुको शरण परेर दीक्षा लिएँ, मेरो नाम किशोर केशरी दास स्वीकार गरेँ भनेपछि त्यो मेरो अर्को जन्म हो।
हजुर ए
गुरुको शरण परेपछि मेरो अर्को जन्म भयो होइन। अर्को जन्म भएपछि त्योभन्दा त्यो अर्को पुनर्जन्म हुनुभन्दा अगाडिको मैले जति पनि गरेको कर्म छ नि, त्यो चाहिँ गुरुले मैले चाहिँ प्रतिज्ञा गरेँ नि, मेरो बाँकी जीवन म भगवान्को लागि समर्पण गर्छु भनेर प्रतिज्ञा गरे बापत गुरुले भगवान्लाई साक्षी राखेर त्यो मिना गरिदिनु भयो। त्यो मिना गर्ने अधिकार गुरुलाई छ, किनभने गुरु भने
दोस्रो अङ्ग
भगवान्को दोस्रोबाट होइन, भगवान्को मेसेन्जर हो। भगवान्को तर्फबाट हामीलाई भक्तलाई भगवान्लाई जोडाउने काम चाहिँ गुरुले गर्न सक्नुहुन्छ। त्यो गुरु चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामीले भगवद् गीताको चौथो अध्यायमा पढिसक्यौँ। चौथो अध्यायको 34औँ श्लोकमा गुरु भने कस्तो हुन्छ भनेर भनेको छ, परम्पराबाट आउनुपर्छ भनेको छ। यदि परम्पराबाट आएको छ भनेदेखि त त्यो योग्य गुरु छ भनेदेखि त्यो गुरुले हाम्रो पूर्वजन्म भने यो भक्तिमा सरेन्डर गर्नुभन्दा अगाडि गरेका सबै पाप कर्म क्षमा गरिदिएर त्योभन्दा अगाडि नगर्ने शर्तमा अगाडि बढाउनुहुन्छ उहाँले, त्यो छ। र यही जन्ममा यदि हामीले चाहिँ भगवान्मा पूर्ण रूपले सरेन्डर गरेर शरण पर्ने हो भने यही जन्ममा हामीले मुक्ति पाउन सम्भव छ। यो फेरि अर्को जन्म लिइरहनु पर्दैन। तर ठिक छ, म मेरो घर परिवार जस्तो मैले चाहिँ भक्ति मार्गमा लागेँ नि, मैले घर परिवार छोड्नु परेको छैन, घर परिवारमै भएर पनि मैले मुक्ति पाउन सक्छु।
छैन।
तर मैले कमिटमेन्ट चाहिँ गर्नु पऱ्यो, मैले चाहिँ आफूले समर्पण चाहिँ गर्नु पऱ्यो भगवान्लाई होइन। जबसम्म समर्पण गर्दिनँ, आएर सुनेर पनि फाइदा छ, सुनेर केही नभए त पुण्य त भयो नि। भोलि यमलोक गइसकेपछि पनि यमराजले ए तैँले यति सुनेको छस् भनेर त यमराजले विशेष डिस्काउन्ट त दिन्छ नि। 15 पाना लामो चाहिँ अपराध गरेको छ भने पनि केही त डिस्काउन्ट दिन्छ नि, ए तैँले राम्रो कुरा गरेको छस् ल तेरो यति डिस्काउन्ट भनेर यमराजलाई डिस्काउन्ट दिने अधिकार छ नि। किनभने यमराज पनि भगवान्कै भक्त हो। 12 महाजनमध्ये एउटा महाजन यमराज पनि हो। यमराजले पनि डिस्काउन्ट चाहिँ दिनुहुन्छ भक्तिमा लागेको मान्छेलाई है। त्यो भनेपछि भक्तिमा लागेको नोक्सान चाहिँ छैन। अब यसरी चाहिँ सत्सङ्गमा आएर अलिकति मात्रै सुनेर पनि नोक्सान छैन होइन। तर डुबेर लागेपछि पुरानो कुरा पखाल्नु पनि सक्छ, त्यो उपाय पनि छ। तर के भने सत्सङ्गमा आउँदै गर्नु, सत्सङ्गमा आउँदै गरेपछि भगवान्को कृपा पनि बिस्तारै हुँदै जान्छ। भगवान्को कृपा हुँदै गएपछि चित्त शुद्धै हुँदै आउँछ। चित्त शुद्ध नहुन्जेलसम्म भगवान्को शरणमा पर्न मन लाग्दैन होइन। चित्त शुद्ध हुँदै आएपछि अनि बल्ल भगवान पूर्ण समर्पण हुन्छ।
पूर्ण श्रवणमा जाने।
जबसम्म भगवान्प्रति समर्पण हुँदैन तबसम्म चाहिँ भगवान्तिर आसक्ति लाग्दैन। मैले पनि अब यसमा चाहिँ पूर्ण रूपले शरण परेको 2019 सालमा हो। त्यो 19 सालमा परे पनि म 11 सालदेखि 19 सालसम्म 8 वर्ष त म सत्सङ्ग मात्रै बसिरहेको थिएँ नि, मैले कमिटमेन्ट गरिनँ नि। किनभने मेरो मनमा भएको गन्दगी त मेरो मिटिसकेको थियो नि। त्यो गन्दगी मेटिन मलाई 8 वर्ष लाग्यो नि त।
लाग्छ लाग्छ, त्यो त लाग्छ।
तर म सत्सङ्ग छोडिनँ नि। सत्सङ्ग छोडाए भए त म फेरि पाउँदिनँ थिएँ नि। अब मैले चाहिँ अब जे देख्नु पर्ने देखिसकेँ, जे पाउनु पनि पाइसकेँ होइन। त्यो प्रेम चाहिँ अब के गर्दैछु त मैले सबैलाई बाँड्दैछु होइन। के भन्दाखेरि भक्त र भगवान्लाई जोड्ने काम, हामी भक्त अर्कै हो
हुन्छ।
होइन। अब भोलि चाहिँ धन्यवाद, भोलि चाहिँ गीता जयन्ती हो है। भोलि एकादशीको दिन चाहिँ नै कृष्णले अर्जुनलाई भगवद् गीता भन्नुभएको थियो।
भोलिदेखि सुरु गर्न पाइसक्यो हजुर, 1 गते
त्यसो भएर भोलिको दिनलाई भगवद् गीता जयन्ती पनि भन्छन् है।
जन्मदिन भने जस्तै भयो अब।
भोलिको दिन अनिवार्य चाहिँ भगवद् गीता एउटा श्लोक भए पनि दुईवटा श्लोक भए पनि पढ्नु होला, हजुरलाई विशेष लाभ हुन्छ। त्यो भोलिकै दिन परेको छ, कस्तो राम्रो दिनमा आउनुभयो।
त्यही भनेर त मैले लैजानु भनेको त
यो डोनेसनको लागि धन्यवाद।
एकादशी पनि हो।
यो किताब अहिले मैले अरू किताब पनि किनेको छु, अहिले 24वटा किताब किनेको छु। अरू चाहियो भने फेरि लिएर आएर वितरण गरौँला होइन।
हामीले लैसकेका छौँ बिचरा पैसा छ छ छ छ छ, धेरै थुपारेर काम छैन कि दाजु।
हजुरहरूको छ नि घरमा, किनभने भोलि चाहिँ अनिवार्य पढ्नु होला। अब अरू प्रश्न छैन भने अब प्रसादको लागि प्रे गरौँ। अनि प्रसाद खाउँ, टन्नै प्रसाद छ, जति खाए पनि थपी थपी खानु होला होइन।
हुन्छ हस् हुन्छ।
छ अब अरू केही प्रश्न छ?
त्यही हो।
नमस्कार है, नमस्कार।
खै भाइहरू खै त ऐ
को भाइ?
भाइहरूलाई पनि प्रसाद खानु बोलाउनु न, प्रसाद छ नि यहाँ टन्नै।
ए अँ, म बोलाइहालेँ त।
अँ
अब प्रसादको लागि प्रे गरौँ।
त्यो सुसाइड गरेर मरेको चाहिँ एक वर्षमा सबै त्यो दान गरेपछि अनि त्यो मिल्छ।
त्यो छ गरुड पुराणमाहरू आउँछ त्यो कुराहरू, प्रक्रिया पुरा गरे पनि हुन्छ।
कस्तो भने मेरो माइजू पोहोर मेरो माइजू आगोले डढेर बितिस्यो होइन।
त्यो भनेको को भन्दा कल्याण विक्रम अधिकारी गभर्नर के, मेरो माइजू पनि हो तर मेरो ऊ पनि हो क्या फलोको।
ए ए
अनि उहाँको बुहारी कस्तो भयो भने आगो तापिराखेको पहाड गएर आगोले जलेर मर्छु त्यसले गरेर 1-2 महिना दुःख पाइछु। अब हस्पिटल राखेँ त अब भोलि होइन पर्सि उहाँको एका लगाएर अब फेरि गाउँबाट मामा बिचरा त्यस्तै बच्चाहरू फुर्सद नै, अन्त 7 दिन पहिल्यै लगाएको थियो सप्ताह चाहिँ लगाउने भनेर उहाँलाई तार्ने भनेर त्यो त्यस्तो न हुन्छ भने वर्ष दिनमा एका लगाएर अनि त्यस्तो खालको कि
अब कस्तो भने अब हाम्रा छोरानातिहरूले गरे भने हामीलाई चाहिँ कमसेकम स्वर्गसम्म पुर्याउन सक्छ, स्वर्गसम्म पुर्याउन सक्छ भन्ने आश भयो होइन।
सात पुस्तालाई तार्छ क्या,
अब हाम्रो छोरानातिहरू डिस्को गरेर हिँड्ने, त्यो गरेर हिँडेपछि उनीहरूको आशै भएन।
सात पुस्ता छ।
अनि उनीहरूले के को पिण्ड दिन्थे र नर्कमा गएर त त्यो खाना पनि नभएर तडपिनु पर्छ।
अनि
बरु भक्तिमा लाग्यो भने उनीहरूले जेसै गरेर आफू त मुक्त भइयो, आफू मुक्त भयो भने हाम्रा छोरानातिदेखि सबै तरिन्छ,
हो त्यही हो।
परिन्छ
जस्तो पूर्ण समर्पण भएपछि के हुने रहेछ भने हाम्रो यो सामान्य छ नि, छोराले गर्ने नातिले गर्ने त्यो गर्नु पर्दो रहेछ।
पर्दैन।
त्योसँग डराउनु परेन।
श्राद्ध गर्लान् कि नगर्लान् भन्ने मतलब हुन्छ, तारिन्छ है।
उनीहरूलाई पनि तारिन्छ, फेरि उनीहरूलाई पनि तारिन्छ।
उही हाम्रो नेपालमा भम के छोडेका छन् भने क्रिस्चियन भएपछि कसैले श्राद्ध पनि गर्नु पर्दैन, छोरीसित पनि गर्नु पर्दैन, कसैले त्यो भनेर भम छरे जस्तै हाम्रो त त्यो हामी जाँदै जाँदैनौँ, नगए पनि हामीले यता जान पाए हुन्थ्यो भन्ने हाम्रो त
हुन्छ नि, महात्मातिर
त्यही त
मत आत्मा जस्तो।
जाँदाखेरि
होइन, पहिला पहिला छोराछोरी भएन भने त अब हाम्रो पिण्ड कसले दिन्छ भन्ने कति डर भएर छोरा पाउने पनि छन् नि।
हो नि, हो नि।
पैसा तिरेर जग्गै दिएर ल मेरो गर भन्नुपर्छ नि।
तर आफू जिउँदो हुँदाखेरि आफ्नो श्राद्ध आफैले गरेर कहिले पनि श्राद्ध गर्नुपर्ने हिसाबले मुक्त हुनु पनि सकिँदैन।
भएका छन् रहेछ।
मेरै मुवाले हामी दुईवटा छोरी, छोरा छैन, म अर्को कुरा गर्दिनँ।
मेरो पनि गर्ने विचार छ, गयामा गएर श्राद्ध गर्ने विचार छ,
मेरो मुवा
त्यो गरेपछि कसैले गर्नु पर्दैन।
पर्दैन।
पर्दैन, मेरो मुवाले के गर्छ भने आफू मरेपछि दिने दान हुन्छ नि सबै सप्ताह लाएर त्यो
श्राद्ध पनि।
ल अब यो प्रसाद प्रयोग गरौँ, उहाँहरू पनि आउनुभयो, प्रसाद सबैलाई वितरण गरौँ है त।
जम्मै गरेर अनि बस्या। ल ल ल ल
महाप्रसादे गोविन्दे नमः ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतान राजन विश्वासो नैव जायते। शरीर विद्याजाल जडेन्द्रियता हे काल जीवे फेले विषय सागरे तार मध्ये जीवा अति लोभमय सुदुर्मति ताके जेता कठिन संसारे कृष्णबाट दयामय करिबारे।
यता हो पछाडि सबै पछाडि हो, त्यहाँ नआउँछ यही हो।
जिह्वा जय सुप्रसाद नदी लभाई स्यै अन्नामृत पाओ राधा कृष्ण गुण गाओ प्रेमे डाको चैतन्य निताई। जय निमाई जय निताई जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण हरे हरे राम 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 हरे हरे।
ल प्रसाद खाउँ, महाप्रसादम की जय।